खास भएको के हो सर, फ्याक्ट भनिदिनुहोस् न, तपाईँ त प्रधान अध्यापक हुनुहुन्छ।
यो चाहिँ बेलुकाको समयको घटना रहेछ, करिब 8-9 बजीतिरको एउटा होटलमा भएको घटना रहेछ। त्यसमा केही बच्चाहरू त्यो होटलमा बसेका रहेछन्। कसरी के गरेर बसेका थिए मलाई थाहा छैन। केटाकेटी त्यहाँ बसेका रहेछन्।
हजुर।
अनि बसिसकेपछि त्यो एकजना हाम्रो त्यही सरको चाहिँ उहाँको टिकटकमा, अब उहाँले मैले त हेरिनँ, नराम्रो किसिमको कमेन्ट थियो भन्ने सुने, अहिले पनि सुनिरहेको छु, त्यो हेर्न पाइएको छैन होइन। सामाजिक सञ्जालको टिकटकमा विद्यार्थीले नराम्रो कमेन्ट गरेको कारणले गर्दा ती बच्चाहरूलाई ती हाम्रो यहाँ भानुभक्त माध्यमिक विद्यालय पढाउने एकजना टिचरले यो तिमीहरूले के लेखेको यस्तो नराम्रो किसिमको कमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएछ।
हजुर।
भनिसकेपछि यसमा चाहिँ भानुभक्त मावि पढ्ने एउटा कक्षा 7 को विद्यार्थीले पनि लेखेको हो भनेर त्यो बच्चाले भनेछन्। अनि त्यस पछाडि त्यो बच्चालाई ल्याइएछ त्यहाँ।
हजुर।
ती नजिकै बस्ने, त्यहाँदेखि लगभग 5-7 घर परतिर बस्ने बच्चा रहेछ, त्यो कोठा बस्ने, डेरा बस्ने।
हजुर।
त्यो नानीलाई ल्याइसकेपछि अब त्यो सरले अलिकति यहाँ सुन्दाखेरि उहाँले 2-4 फड्याङ, दुई फड्याङ, 3 फड्याङ, 2 फड्याङ भन्ने कुरा त सुरुमा उहाँले लगाउनु भएछ होइन।
हजुर, भनेपछि त्यो विद्यार्थी चाहिँ भानुभक्तमा अध्ययनरत थियो कि अरू स्कुलमै हो?
विद्यार्थी त्यो सुरुका विद्यार्थी भानुभक्त माध्यमिक विद्यालयका थिएनन्।
हजुर।
मैले तपाईँलाई प्रश्न पारेँ अनि तपाईँको स्कुलको विद्यार्थीले पनि हो भनिसकेपछि चाहिँ तपाईँको त्यो विद्यार्थीलाई त्यो सरले झिकाउनु भएछ।
हजुर।
झिकाइसकेपछि अब त्यो विद्यार्थी लेख्ने त्यो भानुभक्त माविको विद्यार्थी एकजना सूर्योदय पढ्ने विद्यार्थी रहेछन्।
हजुर।
एकजना नपढ्ने विद्यार्थी रहेछन्, एकजना चाहिँ स्कुलै नपढ्ने।
हजुर।
अब त्यसो भए सरले ती केटाकेटीलाई अब त्यो अलिकति फड्याङ हानेको, एक दुई फड्याङ, दुई फड्याङ हानेको भन्ने कुरा त्यहाँ सुरुमा सुनिएको थियो, तिनी नानीहरूबाट पनि सुनेको मैले होइन। अब त्यो त्यति गरेपछि त्यतिखेर अर्को एकजना के सुराली के नाम गरेको ड्राइभर त्यहाँ आउनुभएछ। उहाँ सुन्दै हुनुहुन्छ तपाईँले?
हजुर, सुनिरहेको छु।
ए, अनि उहाँ चाहिँ आउनुभएछ र त्यो एउटा सिस्नुको मुठो देखिन्छ त्यहाँ, सिस्नुको मुठो ल्याएर चाहिँ बच्चालाई हानेको भन्ने कुरा आयो।
दुईजना शिक्षकले कुटपिट गरेको भन्ने कुरा चाहिँ गलत रहेछ।
यो त गलत छ, गलत छ। दुईजना शिक्षक होइन, भानुभक्त माविको एकजना शिक्षक हो, अरू मान्छे असम्बन्धित व्यक्तिहरू पनि रहेछन् त्यहाँ।
हजुर।
अनि त्यहाँ चाहिँ शिक्षकलाई यस्तो लेख्ने हो, यस्तो लेख्न पाइन्छ भनेर अलिकति ओह्रालेको जस्तो बुझिन्छ त्यहाँ।
हजुर।
त्यस कारणले अरूले पनि प्रोत्साहन गरेर त्यहाँ चाहिँ अब त्यो सिस्नो हानेको भन्ने कुरा त्यहाँ प्रष्ट बुझिन्छ।
त्यो शिक्षक र त्यो ड्राइभरको कुनै सम्बन्ध नरहेको, कुनै चिनजान नभएको भन्ने कुरा छ नि सर, के छ यो?
अब यसो त्यो बारेमा पनि मलाई त थाहा भएन होइन, मलाई कसरी थाहा हुने र, तर यति कुरा हो त्यो म प्रष्ट भन्न सक्छु, विद्यार्थीलाई पनि त्यो फाल्टु समयमा एउटा होटलमा बच्चालाई त्यसरी शिक्षकले चलाउनु हुँदैन।
हजुर।
त्यो 100% कुरा हो। किनभने बच्चालाई त्यसरी चलाउनु, स्कुल थियो, प्रशासन थियो, घर थियो, परिवार थियो, प्रहरी थियो, त्यो क्षेत्रमा नराम्रो कमेन्ट लगाएको थियो भने त्यो सरलाई त्यो देखाएको थियो भने ती बच्चाहरूलाई सुधार्ने, अभिभावकहरूले कारबाही गर्ने त्यो कुरा आफ्नै ठाउँमा थियो होइन।
हो।
अब त्यो चाहिँ त्यसरी त्यति माथि जानु हुँदैन थियो, त्यो प्रष्ट कुरा हो। मैले पनि भन्ने कुरा हो, जसले पनि भन्ने कुरा हो त्यो होइन।
हजुर।
अब अर्को कुरा के भने त्यो विद्यालयका मात्रै विद्यार्थी होइन, एउटा विद्यार्थी हो, त्यसपछि बाहिरी विद्यार्थी रहेछन्, ती केटाहरूको पनि एउटा समूह रहेछ, त्यो साथी साथीका समूहहरू। अब कस्तो खालको त्यो म धेरै भन्न सक्दिनँ।
हजुर।
अलिकति नानीहरूको पनि ट्र्याक चाहिँ अलिकति बिग्रेको हो त्यो यो नानीलाई एकचोटि त्यो अफिसमा पनि लगेर सम्झाइ बुझाइ गरेर पठाएको अभिभावकहरू सहित राखेर मैले। अब सानो बच्चा उसलाई सुधार्न आवश्यकता थियो क्या त्यो नानीलाई पनि, तर त्यो बच्चालाई त्यही आधारमा लगेर होटलमा कुट्नु त हुँदै हुँदैन, त्यो नहुने कुरा हो त्यो।
सुधार्ने क्रममा यस्तो छ नि सर।
अब त्यहाँ हात लाउनु त हुँदै हुँदैन, त्यो मानवीय हिसाबले पनि नगर्ने कुरा हो। अब तर के भने तपाईँको जुन सरभन्दा पनि फाल्टु मान्छेले बढी कुटेको भन्ने कुरा बुझिएको छ। त्यो सरले कुटेर दुई फड्याङ हानेका बेला लु जा नानी तँ भनेर भनेर त्यो अर्को मान्छेले सिस्नो हानिराखेको बेला चाहिँ सरले छुट्याइदिएको थियो भने सर महान हुनुहुन्थ्यो त्यतिखेर, उहाँको त्यो बुद्धि त्यति आइदिएको थियो भने होइन।
हजुर। हजुर। अब के हुन्छ, स्कुल प्रशासनले कारवाही गर्छ त शिक्षकलाई?
हो, त्यो प्रष्ट कुरा हो। जस्तो अब अहिले यो उहाँको जुन प्रहरीबाट अनुसन्धानमा लगिएको छ उहाँलाई, यो अनुसन्धानको कुरा अनुसन्धानमा चाहिँ विद्यालय पूर्ण रूपमा सहयोग गर्छ र नेपाल सरकारको कानुन अनुसार उहाँलाई गरिएको जुन सजायहरू छ होइन, नीति नियम अनुसार विद्यालयले प्रष्ट ढङ्गले कारवाही गर्छ।
हजुर। कुटपिट गरिएको छ, अहिले विद्यार्थीको अवस्था के छ सर?
विद्यार्थीको अवस्था ठिकै थियो, त्यो बेरसम्म त्यस्तो नराम्रो केही थिएन। बेलुका आएछ, बेलुका आएपछि बुवाले पनि अब अलिकति के गरौँ अलिकति बुझ्नु भएन त, अलिक कराउनु भयो के भयो होला होइन।
हजुर।
बिहान फेरि केटाकेटी केटा एकदम ठिक थियो, म त घरमै गएँ नि त, बिहानै उज्यालो हुने बित्तिकै घरमा गएँ।
हजुर।
अनि घरमा भन्दा डेरामा गएर नानीसँग बसेँ, सोधेँ, बुझेँ, सबै कुरा गरेँ। बुवा पनि हुनुहुन्थ्यो सँगसँगै।
हजुर
त्यसमा बच्चाको अवस्था भनेको सामान्य नै छ, बच्चाको अवस्था थियो त्यति बेलासम्म काहीँ केही थिएन, असरहरू बाहिर त्यस्तो देखिँदैन थियो।
सर, अहिले चाहिँ के गम्भीर भएको हो सर?
अब त्यस पछाडि चाहिँ अब उहाँहरूले कहाँ लाने भन्ने कुरा थियो। अब स्कुलको एसईको परीक्षा सञ्चालन गर्नुपर्ने अनि कापी परीक्षण गर्नुपर्ने भएकोले म एकदमै व्यस्त हुँदाहुँदै पनि प्रेस विज्ञप्ति अहिले निकालेर म आउँदैछु होइन। अब उहाँको अभिभावकसँग पनि म फेरि पनि कन्ट्याक्ट गर्छु अब बेलुका। अब त्यहाँदेखि पछाडिको कुरा मलाई थाहा छैन, हिजोसम्मको अवस्था चाहिँ ठिक थियो नानीको।
अहिले उपचारमा बाहिर लाने भनेर भनिरहँदाखेरि अहिले कुनै जानकारी तपाईँलाई प्राप्त भएको छैन?
त्यस्तो जानकारी छैन। अब बच्चालाई त्यसरी खालको असरै परेको अथवा त्यति खारो कष्टै परेको जस्तो चाहिँ देखिँदैन थियो, किन बच्चा सँगसँगै हामीसँगै हिँडेर जाने अथवा बोल्ने उसले त्यस्तो किसिमको थिएन। अब मानसिक रूपमा चाहिँ सरले त्यसरी मलाई किन कुटेको, आखिरी त्यो मलाई चाहिँ यसरी नकुटिकन गरे भए पनि हुन्थ्यो, किन गरेको भन्ने गुनासो बच्चाको छ, तर कठिन भएको चाहिँ जस्तो मैले त्यति बेरसम्म चाहिँ देखेको थिएन।